मुकबाङ भिडियो लिएर आएको छौँ, च्यालेन्ज भिडियो होइन। जसले चाहिँ अगाडि खाइसक्छ उसले चाहिँ
अहिले म गाला साला खुनेर दिन्छु। के टोकेको छु तिमीले?
चिकन।
ठोक खाँदा कसरी खाएको तैँले?
कतिखेर आइसिन्छ
कसलाई भनेको?
तिमीलाई।
मलाई?
Hello everyone, welcome back to हाम्रो न्यू भ्लगमा होइन। अनि आज चाहिँ यता अनि आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आएको छौँ, च्यालेन्ज भिडियो होइन। जसले चाहिँ अगाडि खाइसक्छ उसले चाहिँ उसलाई प्राइज भन्दा पनि जसले हार्छ होइन उसलाई चाहिँ यो खुर्सानी एउटा टोकेर खानुपर्ने हुन्छ है।
अहिले म गाला साला खुनेर दिन्छु, तँ राम्रोसँग बसेर खान्छ कि खाँदैन?
अब म र विजय चाहिँ खान्छौँ होइन। यतै राख न यहाँ सोकोलाई। सो आज चाहिँ हाम्रो चाहिँ यहाँ मेरो चाहिँ ठुकाइसक्यो। सो ल अब सुरु गरौँ है।
ल सबैतिर
ल खाम। आज चाहिँ हाम्रो चाहिँ ब्ल्याक बिन नुडल हो। खाम। राम राम। अब एकै मुखमा सिद्ध्यायो, म त गयो त। ला
छिटो खानु।
एकै तालीमा सिद्ध्याइदियो।
अब खुर्सानी खाऊ भाइ। चिनी खा त।
यसको अचार उता हो
कहाँ
उता।
खायो चिनी?
यो चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम होला जस्तो लाग्यो, किनभने
अब त्यो धेरै पिरो भएर नखाए छोरी।
पहिला नानीको उसमा बर्थडेमा खाएको थियो।
नखाऊ।
अचार आएको आकोमा लिएर आउनु अचार यसमा
अचार यो चोबाएर खानु। यो नखाए अब।
यो भाँडो लिएर जाऊ न,
न यसमा लिएर
मिठो छ। यो चप चप चबाएर खाऊ।
यो पुगुलाई हो, पुगु खाने रे।
तिमीले खान्छ होला भनेर।
नखाऊ। यो सबै फिनिस गर्ने नि फेरि।
उसको भाग खाइ सिधै सिध्यायो।
मैले चाहिँ खाएर सिधाएको त्यसको। ऊ खाने रे क्या, त्यो खाने रे। त्यो नखाए अब चाउचाउ, धेरै पिरो भयो। यो पिरो छ अचार?
मिठो छ।
छैन पिरो।
ए नपकाउ न।
त्यो पुकुलो सिद्ध्याउँदैन ल, खाइदियो तिमी। के गर्नु, विजयले त एकैचोटिमा सिद्ध्याएर चाउचाउ त।
मान्छे अनि गाडी लिन जानु छ, फोन गरिसक्यो।
अचार ल्याउँ न।
तिमी नखाने नुडल्स?
खानु।
के टोक्या छोरीले?
चिकन।
ठोक खा त कसरी खाएको त होइन? पिरो हुँदैन भनेर उयो गरेर छ नि, मलाई गाह्रो भयो भने नि।
यति धेरै छैन बुलडग जस्तो।
खै
बाबा खाना लाग्यो।
नखाऊ।
यो खाइसकेर मात्रै खाऊँ। चिकन खाएर यो खाएर स्वाद नआउने रहेछ।
त्यो हात फोहोर छ नि, त्यो कपडातिर यतातिर छोएर नाच्ने होइन।
सबले लेग पिस भन्छ नि, चाखेन त्यतिखेर चाहिँ ढुक्किने।
ल म जाउँ, ढिला हुन्छ हौ। अब अहिले खाएकोहरू मात्रै हो, भाँडाहरू माझ्नुपर्ने भनेको। अब खाना नखाने होला नि त कोही पनि।
अनि एकछिन बस्थ्यौ नि त।
एकछिन बस्यो भने फेरि अलि टाइममा हिँडे भए पो छिटो होला। तिमीसँग बस्न मन नलागेको होइन क्या,
अनि
मान्छेको काम छ त, अनि गाडी लिन जानु पऱ्यो।
जाने
त्यो खोर्सानी खाने नि भाइ फेरि।
खाँदिनँ अब तिमी हिँडेपछि त।
धन्नै कोपी बामे रहेछ नि, प्याज पेर्नु थियो। जा त। तिमी पनि ढिक्क त्यसले खाने। त्यो फुट्न
बाबा कहाँ खै? बाबा बाबा बाबा, ए म त तपाईँ घुम्न गयो भनेर
15 लड्डु खानु नि, त्यत्रो लेग पिस यस्तै क्या पिस गरेको यसरी।
बोलाएको त।
खोलेको अनि त्यसलाई चाहिँ ऊ भन्छ बाबीको हाफ कुखुरा डल्लै हाफ कत्रो कत्रो ठुलो ठुलो मान्छे
पाइपलाई मुद्दामा खाएको थिएँ। तपाईँ गएर को हाँस्दै जानु।
यता।
ठिक्क है।
यता आएर बस।
बुझ्यो
नचली।
500 रुपियाँ प्लेट जस्तै भयो। काम सबै यहाँ
आइया।
न इस्पा चल्थ्यो नाना सुरुलो त्यहाँबाट झन् इन्ची पानाबाट झन् धेरै हजार रुपियाँ दिन्थ्यो। उङ्गो दियामा हो नि
पैसा बोडी गएको
उङ्गो सबैभन्दा दामी बक्स म बाजे पापन दिएन सबैभन्दा दामी दिएछ भन। हरेक चिज लोनु बक्सी पछि यस्तै हुने।
जान्छ भए
हाँ
नपाइने
आग्दै नपाइने
दस
खसी पाइन्छ आज दामी पाइने भन्दा बक्सी जाने जाइस तिमी बसी पऱ्यो।
नचली खाउनु ज्यानैबाट।
बुढी, म कपाल काटौँ क्या हो?
कपाल काट्दै भोलि पर्सि काट्नु, भोलि पर्सि।
भोलि पर्सि।
काटेर बिहा हुन्छ
हँ।
चिकित्सक पनि एक गाँसमै सकाइदिन्छ।
काट्छ त बाबाको
बा आउँछु बा।
आउनु न यहाँ बस्नु।
आउँछु आउनु एकछिन म हालेर आउँछु। हात गएको के हात गएको मजा
चिसो उठ्यो होला।
गाइज, म चाहिँ हिँडेको
नै।
होइन, अब गाडी लिन जान्छु। मेरो बुढी चाहिँ मासु खाँदैछ।
बाबा।
कस्तो रहेछ चिकनको?
कस्तो लोभी हो, यति पनि खुवाइदिँदैन, खुवाइदिन्छ कि भनेर बसेको गएँ म।
भन्नु पो पर्छ।
माया गर्दा त गर्ने भए पो थाहा पाउनु।
सारी सारी लास्टमा चाहिँ मैले बजाएँ अनि
म नि आउने त्योसँग।
कहाँ हो हौ? बाबुसँग आउनुहुन्न नि, बाबु कहाँ गाडी लिन जानु? अहिले पोखरमा अहिले ठ्याम ठ्याम भेट्लै छोरी बस्ने थियो।
चलो खाउँ।
म बाबाको पछि पछि जान्छु।
नचल्न छोरी, त्यहाँ अहिले लड्छ।
नुहुँदैन एक चोक त।
डाइटिङ रे बुढी।
आजदेखि खाना, आजदेखि चाहिँ डाइटिङ।
त्यो हात धोएर आइज,
राम्रो।
हात मुख राम्रोसँग धुने त्यहाँ।
आराम चाहिँ मलाई खाने।
मेरो अझै खानेकुरा खाएकै अझै यो
सो गाइस होइन, मैले चाहिँ हारेर यो खुर्सानी खानुपर्ने थियो, तर विजय सोल्टी बिचमै हिँड्यो, त्यही भएर म नखाने। अब
ए बिचमा हेरेँ त्यत्रो मैले सकाएँ।
नेक्स्ट टाइम खान्छु।
चिठी हाल्यो अनि त्यहाँबाट आँखाले त्यही भन्यो बुढीले
कुकुरे यसको खुट्टामा त्यहाँ। बाई।
विजय सोल्टी चाहिँ हिँड्नु ल। कतिखेर आइसिन्छ?
खाँदा यो नटोकिकन मिल्छ क्या म जहिले खाँदा
कसलाई भनेको?
तिमीलाई?
आफ्नै खाइसकेर अनि पछि आफूलाई ढिक्क लाग्छ।
मलाई
मासु पनि होइन पिरिक्कै।
अँ
आइपुग्ला नि अब 9 बजी।
टिपमा जाने?
खै जाँदैन होला।
अनि के को 8-9 बजे?
मैले नटोकिकन यताउता नचलाइकन पिरिक्कै
हँ?
मैले खान्थेँ नि कस्तो डेन्जर खान्थेँ।
अब घरमा छिटो आउने कि न बुढीले माया गर्दैन।
अँ मैले सबै सबै ठाउँमा रहेछु क्या।
रुमभित्र छिरिसकेपछि फोनकै धुनमा हो बुढी, एक शब्द पनि बोल्दैन।
तिमीले नजिक भने पनि मैले कसरी छिर्काइहालेँ।
अनि बाहिर हिँडे पनि राम्रोसँगै बोल्दैन, उल्टो थर्काउँछ।
के मजा नटोकिकनै मिल्थ्यो क्या।
उसले त्यस्तो सोचेको।
मैले चाहिँ के सोचेको छैन ल। हेत्तेरिका त्यो हात साथ त्यो अहिले म भाँतिन्छ है छोरी। त्यो हात धोएर राम्रोसँग मुख धोएर आइज भनेको, खालि त्यो हातको कपडाहरू सबैमा डल्नु।
सो गाइस, आजको हाम्रो मुकबाङ चाहिँ यस्तै भयो होइन। च्यालेन्ज गर्नु भनेको विजय चाहिँ बिचमै उठेर हिँड्नु पऱ्यो, त्यही भएर चाहिँ मैले खुर्सानी खाइनँ होइन, नत्र मैले खानुपर्ने थियो। सो यस्तै हो, रमाइलो त लागेन होला, त्यही पनि हेरिदिनु भयो भन्ने आशा छ होइन। सो अब नेक्स्ट भ्लगमा फेरि भेटौँ, बाई बाई।
Yeah.